यो चाहिँ सुनपाती होइन।
हजुर।
मैले चाहिँ नेपालको जे होस् यता पूर्वाञ्चलको यात्रा गर्ने क्रममा चाहिँ मैले 4000 मिटरभन्दा माथिको हाइटमा मात्रै यो देखेको थिएँ क्या, यो सुनपाती। तर यहाँनिर चाहिँ आज हामी यहाँ अहिले 2830को हाइटमा आइरहेछौँ।
तर यो कुइभिरमा रहेछ,
यो हाइटमा पनि यो चाहिँ सुनपाती देखियो।
कुइभिर
यो सुनपाती हो अथवा चाहिँ तपाईँको के भन्छ यो 2800 मिटरभन्दा कममा पनि देखिन्छ भन्ने कुरा चाहिँ मलाई आजभन्दा अगाडि चाहिँ थाहा थिएन।
सुनपाती नै हो यो त।
यो चाहिँ मैले आज जीवनमा पहिलोचोटि चाहिँ अब यो इलाम जिल्लामा पर्ने चाहिँ यो कुइभिरमा आएर चाहिँ यो हेर्ने एउटा अवसर मिल्यो। त्यो अवसर मिल्दाखेरि चाहिँ यो एउटा 40औँ वसन्त पार गरिराखेको मेरो एउटा जुन एउटा जीवनको बुझाइ थियो, त्यो बुझाइको क्रममा चाहिँ मैले यो सुनपाती भनेको चाहिँ 3800 मिटर 4000 मिटरभन्दा माथिको हाइटमा पाउने चाहिँ 2830 मिटरको हाइटमा चाहिँ आज मैले भेटिरहेको छु। नयाँ वर्षमा मैले एउटा नयाँ अनुभव पनि एउटा
अनुहार
अनुभव पाउनुभयो।
ज्ञान पनि पाएँ कि अथवा यो सुनपाती हो कि होइन, होइन।
हजुर।
होइन, सुनपाती नै हो यो।
यसलाई भोलि यो जुन तपाईँहरूले यो
यो सुनपातीदेखि मात्रै अरू पनि छ
हजुर
मजाले नै
यसको केही खास काम पनि हुन्छ कि दाइ? यो चाहिँ के भन्छ लाली गुराँसको चाहिँ कतिवटा प्रजाति मध्येको यसको इङ्ग्लिसमा चाहिँ ठ्याक्कै के छ थाहा छैन होइन, समथिङ के रेडोडेन्ड्रन भन्छ यसलाई, सुनपाती होइन, यता नेपालीमा चाहिँ सुनपाती भन्छ।
एक प्रजाति
यसको चाहिँ धार्मिक महत्त्व छ, यो धेरै महत्त्व छ, औषधीय गुणहरू पनि छ यसको।
धेरै महत्त्व छ।
त्यो धेरै कुराहरू त मलाई थाहा छैन।
यसको चाहिँ मैले जाने अनुसार के छ भन्दाखेरि यो हामी जुन सुनपाती भन्छौँ नि, यो चाहिँ के छ भन्दाखेरि हामी यो बौद्धिस्ट धर्मावलम्बीहरूले हामीले त्यो बिहान उठेर पूजा लाउँदाखेरि यही युज गर्छन् क्या। धुप हाल्ने कुरा छ नि,
जस्तो रक्तचन्दन
धुप हाल्ने क्रममा
धुप हाल्ने काम योबाट हुन्छ कि।
जुन हुन्छ नि, जस्तो रक्तचन्दनको ठाउँमा रक्तचन्दनलाई पनि डढाइन्छ, त्यसको एउटा सुगन्ध आउँछ, त्यस्तै यो पनि रक्तचन्दनसँग यो पनि गर्ने।
तर यो त्यस्तै
अनि अरू धुपीहरू हुन्छ नि, भैरिमपातीहरू भन्छ नि त, हो त्योसँग पनि यो लगाएर चाहिँ गर्ने यसको धार्मिक महत्त्व छ क्या र औषधीय गुण पनि छ यसको।
सुनपाती चाहिँ एउटा प्रमुख हो क्या यो सेन्ट यति हाइटमा चाहिँ म अस्ति मात्रै थाहा पाएँ कि मैले यो
भनेपछि यो हाइटमा मात्रै पाउने भयो होइन?
एकदम हाइटमा मात्रै पाउँछ।
यस्तो मैले चाहिँ बुझेको यो हाइटमा त पाउँछ भन्ने त मलाई विश्वास थिएन। अब यस्तो के भन्छ बायोलोजिकल्ली त म त्यस्तो एउटा विद्यार्थी पनि होइन यसको बारेमा, तर मैले जहाँसम्म हिँड्दाखेरि देखेको